का कार्यवाहक अध्यक्ष कमरेड सुमन कुमार श्रेष्ठज्यू, कार्यक्रमका प्रमुख अतिथि पार्टी जिल्ला कमिटीका अध्यक्ष कमरेड हरिराज कणेलज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिगणहरू, उपस्थित सम्पूर्ण अग्रज सहयोद्धा एवं भोलिका भविष्य हाँक्ने सबै प्रतिनिधि मित्रहरू, उपस्थित सम्पूर्ण सहभागी साथीहरू सबैप्रति नेकपा एमालेको एउटा इमान्दार कार्यकर्ताको हिसाबले, तपाईँहरूकै सहयोद्धा साथीको हिसाबले यहाँहरू सबैलाई हार्दिक अभिवादन प्रकट गर्दछु। हजुरहरू समक्ष अभिवादन जुझारु रूपमा प्रकट गर्दछु। यो अधिवेशन भन्ने बित्तिकै दुईवटा कुराहरूको महत्त्वपूर्ण कार्यभार छ। एउटा, विगतको प्रथम अधिवेशनदेखि बनेको नयाँ कमिटीले के कति राम्रा कामहरू गर्यो, के कमी कमजोरीहरू गर्यो, त्यसको समीक्षा गर्ने दिन आजै हो। यो समीक्षाको पाटो गर्ने दिन पनि आज छ। एउटा महत्त्वपूर्ण काम छ। हामीले विगतमा के गर्यौँ, के गर्न पर्थ्यो, के गर्न सकिएन, अब के गर्दा उचित होला, आगामी कार्यभारहरू के होलान् भन्ने प्रस्तावसहितको एउटा उपयुक्त निकास निकाल्ने विधि र चयन गर्ने स्थल आज यो अधिवेशन हो। एउटा महत्त्वपूर्ण काम त्यहाँनिर छ। अर्को दोस्रो महत्त्वपूर्ण काम, अर्को अधिवेशनसम्म, तेस्रो अधिवेशनसम्म आउँदा यो पार्टीलाई अझ मजबुत, वैचारिक रूपमा सुसङ्गठित, व्यवस्थित र सशक्त बनाउँदै यो पार्टीलाई अरू कसैले हल्लाउन नसक्ने गरेर घिरिङको गाउँ कमिटीलाई अत्यन्त ऐतिहासिक कमिटी बनाउन पर्ने, त्यस्तो किसिमको नेतृत्व निर्माण गर्नुपर्ने, नेतृत्व चयन गर्नुपर्ने एउटा अर्को दोस्रो महत्त्वपूर्ण कार्यभार छ। यसर्थ म यो विगतका कामलाई समीक्षा गरेर आगामी दिनको नेतृत्व गर्ने तहसम्म कमरेडहरूको भूमिका महत्त्वपूर्ण हुनेछ। यसर्थ सबै प्रतिनिधिज्यूहरूलाई हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। दोस्रो अधिवेशनको भव्य सफलताको शुभकामना दिन चाहन्छु। आदरणीय कमरेडहरू, मैले धेरै कुरा सधैँ सधैँ भनिरहेको छु। यो अधिवेशन लामो गर्न पनि छैन। खानपानको व्यवस्थापन पनि के छ आयोजकले गर्नुभएकै होला। यद्यपि सकेसम्म आजै सक्ने, नसके भोलिसम्म सक्ने नै होला, सायद सकेसम्म आजै सक्ने होला। त्यसकारण लामा लामा कुरा भाषण गर्न जरुरत छैन। मलाई आज ढोकामा उभिरहनु भएको छ सुरेन्द्र प्रसाद सिग्देल। रामतुलसी माविमा अखिल बनेर किताब ल्याएको किताब पढेर म अखिल भएँ। 12 वर्षको उमेरमा अखिलसँग आकर्षित भएँ। ती प्रेरणादायी व्यक्तित्वहरूलाई मैले सम्झन चाहन्छु। घिरिङको एउटा कार्यकर्ता, गजरकोटको कार्यकर्ता मात्रै नभएर सेखामका गुन्डाहरूसँग बुढो एउटा लट्ठी टेकेर हिँड्ने जीवलाललाई यहाँ देखिएको छ। त्यो काङ्ग्रेसको अखडा बनेको छ आज। विगत एमालेको अखडा उहाँकै नेतृत्वमा एमाले जितेको थियो। मैले सम्झन चाहन्छु, आज स्वास्थ्य लाभको कामना गर्नुपर्छ। मेघनारायण श्रेष्ठ गजरकोटमा कोही मान्छे उभिन एमालेको तर्फबाट पालिका गाविस अध्यक्ष उठ्न नसक्दा एमाले जागिर छोडाएर ल्याएको मेघनारायण श्रेष्ठलाई मैले सम्झन चाहन्छु। पार्टीका निम्ति अहोरात्र खट्ने अन्तर्नारायण श्रेष्ठलाई पनि मैले सम्झन चाहन्छु। त्यस्ता वृद्ध अवस्थामा रहेका योद्धाहरूलाई यहाँ लिएर आएर सम्मान गर्नुपर्ने यो कमिटीले पर्ने थियो, सुझाव हामीले पनि दिन सकेनौँ। त्यस्तै थुप्रै महानुभावहरू हुनुहुन्छ। रुद्रमोहन अधिकारीहरूले स्थापना र महत्त्वपूर्ण योगदान गरेको यो घिरिङ, यदुराज सिग्देलले लडेर बनाएको पार्टीमा ती योद्धाहरू आज हुनुहुन्न, ती सबैप्रति पनि मैले सम्झन चाहन्छु। केशबहादुर थापाले देउरालीमा रामचन्द्र पौडेल घोडामा सवार गरिरहँदा, जोशीहरू सवार गर्दा थुतेर तल झरालेर कम्युनिस्टको पक्षमा लडाउने देउरालीका चाहिँ केशबहादुर थापाहरू आज हाम्रो बिचमा हुनुहुन्न। ती सबै योद्धाहरूलाई मैले सम्मान गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु र तिनै योद्धाहरूको प्रेरणाले हामी यो पार्टी यहाँसम्म आएकै छौँ। यसर्थ ती सबैलाई म यथोचित रूपमा धन्यवाद र स्मरण गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, मैले सम्झन्छु रुद्रमोहन मात्रै होइन, शेषकान्त अधिकारी पनि त्यही ढङ्गबाट लडिरहनु भएको थियो, मैले जोड्न चाहन्छु। म थुप्रै कमरेडहरूको यता अति ऐतिहासिक भूमिका छ यो पार्टी निर्माणमा, मैले सबैको नाम भन्न सकिनँ, क्षमा प्रार्थी छु। सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मैले 12 वर्षको उमेरमा अखिल बने। गोविन्दराज जोशीले कृष्ण माविको अगाडिपट्टिको चौतारमा भाषण गरिरहँदा संसार नेपालको सबैभन्दा महसुर नेता र गुन्डाको रूपमा देखिने गोविन्दराज जोशीले नेपाली काङ्ग्रेसको सम्बोधन गरिरहँदा कृष्ण माविमा अन्डा सबै बनाउँदा गणेश विकलाई हामीले अध्यक्ष बनाइयो। पूर्व जिल्ला कमिटी सदस्य हुनुहुन्छ, आज ब्यास नगरपालिकामा बस्नुभएको छ, पाल्पा रामपुरको मान्छे हुनुहुन्थ्यो। हामी निरन्तर खट्यौँ। आज आउने क्रममा 5 मिनट हिँड्न हामीलाई गाह्रो भयो यो बाटो। हामी गजरकोटको अत्रोली बाटो हिँडेर भिमासम्म पुग्यौँ।
पार्टी कार्यालयमा मिटिङ राखेर अखिल बनाएर फेरि टर्च लाइट बालेर त्यही दिन भीमादेखि अत्रोलीसम्म गर्ने त्यस्ता दुःख मेहनतहरू गऱ्यौँ। सरस्वती नाब्रुङ माविको एउटा स्कुलमा कमिटी गठन गर्दा साथीहरूले बसौँ भन्दा मानिएन, साँझ परेको थियो, एक्कासी बादल आइदियो, केही देखिएन, अन्धकार भयो, भिर पहाडहरू छन्, हिँडियो भने कदम अगाडि बढ्यो भने हामी झरेर मर्छौँ। त्यस्तो परिस्थितिमा रातमा एक्लै जङ्गलमा कुरेर अखिल बनाउने अभियानमा पनि हामी लाग्यौँ। यहाँ दलसिंहहरू लगायत होम थापाहरू हामी सँगै थियौँ। हाम्रो बुथ जोगाउनका निम्ति हामी हिँडिरहँदा 51 सालमा हाम्रो त्यतिखेरको उम्मेदवार टुक्रा सिग्देल हुनुहुन्थ्यो। उहाँको उम्मेदवारलाई जिताउनको निम्ति एमालेको पक्षमा लाग्दा गडौली टारमा अमराज कैनीले दमौलीदेखि वरिपरिका गुन्डाहरू लिएर आएर कब्जा गरियो। हामी त्यसको प्रतिवाद गर्न बुथ लिएर हामी जाँदै गर्दा निर्मम ढङ्गबाट सुरेश श्रेष्ठलाई पनि मैले देखेको छैन, दलसिंहहरूसँगै छौँ, हामी पीडादायी भूमिका खेलेकै थियौँ। थुप्रै साथीहरू कसैका हड्डी फुटे, कसैका नाकबाट रगत आए, हामी सबैलाई मर्माहत गराइयो। घुँडाको तलको हड्डी फुटालिया छ, ढाडमा हानेर यो लट्ठी बिहोस हुँदा पनि नछोडेर यो हड्डी भाँचिने जेल ठटाइयो। हामीलाई होम थापा पनि त्यसरी नै शिकार हुनुभयो। हामी थुप्रै मान्छेहरूलाई, 36 जना मान्छेहरूलाई बक्सानको जङ्गलबाट लछार पछार पारेर खच्चरलाई भन्दा बढी कुटाइ पिटाइ गरेर हामीलाई भीमात लगियो। 29 जना साथीहरूलाई दमौलीको जेलमा लगियो र त्यहाँभित्र हामीलाई कोचेर एउटै सानो कोठामा पिसाब फेर्न पनि बाहिर नदिएर पिसाबको जर्कीलाई सिरानी लिएर बस्न पर्ने एउटा साथीको पिटाइमा अर्को साथीले सास फेर्दा दुख्थ्यो। त्यो पीडाहरू सहेर पनि हामी गडौलीमा रिचुनाव गर्नुपर्ने त्यो बाध्यतामा थियौँ। हामी 96 मध्ये पराजित भयौँ। कष्टकर जिन्दगी थियौँ। उल्टो हामीलाई सार्वजनिक मुद्दा लागियो मित्रहरू। तर यो पार्टीका निम्ति जति जति विरोधीहरूले हामीलाई हान्ने गर्दथे, जति जति प्रहार गरे हाम्रा शरीरहरूमा, जति जति दमन गरे, त्यति त्यति ऊर्जा बन्दै गयो हामीमा। हाम्रो एउटा मैले स्मरण गर्न चाहन्छु, टुक्रा सिग्देलले कटहरेको कार्यक्रममा सम्बोधन गर्न आउँदै हुनुहुन्थ्यो। हामी एमाले भएको नाममा घरबाट बाहिर निस्कन नदिने, त्यतिखेर काङ्ग्रेसी सर्वसत्तावाद लाग्यो, छिचलेर जानुपर्ने परिस्थिति हो। हाम्रै घर अगाडि कार्यक्रम भइरहँदा, एमालेको कार्यक्रम भइरहँदा चाहिँ काङ्ग्रेसीहरूले मन समेत कब्जा गरेर एमालेको कार्यक्रम रोक्न सक्ने परिस्थिति सिर्जना भयो। ती सबै स्मरण पनि म यो अधिवेशनमा जान्न चाहन्छु। प्रतिवेदनमा सायद ती समेटेर आउनुपर्छ। सबै घाइतेहरूको सम्मान गर्नुपर्छ। प्रतिवेदनमा आउँछ होला, पक्कै आउँछ, प्रतिवेदनमा त्यो व्यवस्थित छ होला। यदि छैन भने आगामी दिनमा सच्याएर ल्याउनुपर्छ। यी तमाम मान्छेहरूको इतिहास जगेर्ना प्रतिवेदनले गर्नुपर्दछ। यी थुप्रै चुनौतीका साथमा हामी लड्दै लड्दै पार्टी बनाउँदै थुप्रै सयौँ कार्यकर्ताको योगदानको बावजुद, हजारौँ कार्यकर्ताको योजना पसिना सबैको योगदानका बावजुद आज हामी अगाडि बढेका छौँ। मैले गणेश थापा गोवर्धन दाईलाई देखेको छु, उहाँहरूले प्रेरणा दिएर अखिल हामी बनेका थियौँ। आज यो कमिटीमा उहाँ अझसम्म कमिटीको नेतृत्व गर्न पाउनु भएको छैन। म उहाँहरू जस्ता मान्छेले अग्रजहरूलाई प्रोत्साहन पनि के अरे सम्मान गर्ने काम सिक्नु पर्यो। युवाहरूले प्रोत्साहनका साथ कमिटीमा आउनु पर्यो। यी तमाम कुराहरूलाई मैले धेरै भाषण गर्न छैन मित्रहरू। हामी निकै कष्टकर अभियानबाट सर्वसत्तावाद, काङ्ग्रेसको सर्वसत्तावादसँग निरन्तर कहिले जेलमा, कहिले पिटाइमा, कहिले सार्वजनिक मुद्दामा, कहिले अप्ठ्यारोमा, कहिले सामाजिक बहिष्कारमा मैले आज जोड्न चाहन्छु। हिजो एउटा प्रसङ्ग चल्यो, हाम्रो पिताजी मरेको अवस्थामा मलामी गएका मान्छेलाई बाटोमा छेकेर एमालेको नाममा फर्काइएको छ मित्रहरू। यो दुःखद परिस्थिति छ। त्यस्तो चुनौतीका बावजुद यो पार्टीमा कहिल्यै खुट्टा कमाएन मित्रहरू। घिरिङका मान्छेहरूको बिचमा मैले आज आँसु झार्नु परेको छ मित्रहरू। दुःख पीडा छ। तीनवटा विषयमा मास्टर डिग्री गरेर एउटा झाँक्री खाइएन कमरेडहरू। कुनै हिसाबले स्वार्थले तलाइएन, कहिल्यै विरोधीहरूको बिचमा शिर झुकाइएन कमरेडहरू। पीडा छ। पार्टीको नेतृत्व गर्छु भनेर अगाडि बढिरहँदा सबै साथीहरूले महानताका साथ एउटा तनहुँ जिल्लाको सबभन्दा गढ एमाले घिरिङ बनाउन हामी सफल भयौँ। हामीलाई यही पालिकाभित्र घेराबन्दी गरियो। हाम्रा साथीहरूलाई पारिपट्टि लगिएको थियो। हाम्रो चाहिँ रणबहादुर राणाजी पालिका अध्यक्षको तर्फबाट भित्र हुनुहुन्थ्यो, सर्वदलीयको तर्फबाट एमालेको तर्फबाट भित्र गयो। हातमा समातेर झकझक्याइयो काङ्ग्रेसी मान्छेहरूबाट, यसलाई ठटाउनु पर्छ भन्ने भित्रै, तर प्रतिवाद गरियो मित्रहरू, छोडिएन पार्टीका निम्ति। मुखमा थुके तर डराइएन, बाहिरबाट ढुङ्गा हान्ने भागिएन कमरेडहरू। यस्ता चुनौती धेरै छ। कोही मान्छेलाई मसान घाटमा भेट्न पुगिएन कि, कोही मान्छेलाई हस्पिटलमा भेट्न पुगिएन कि, अप्ठ्यारो पऱ्यो भन्दा दाइ र दिदीले दिएको पैसाको फिस त्यही साथीलाई हस्पिटलमा उपचार गर्न औषधि किन्न दिइएन कि, ऋण खोजेर हिँडिएन कि मित्रहरू।
दुःखको कुरा के छ भने सधैँ सधैँ मान्छेलाई अन्याय गर्नु हुँदैन, सधैँ सधैँ अवसरबाट वञ्चित गर्न हुँदैन। क्षमता राष्ट्रिय स्तरको छ, हान्ने प्रहार यहीँबाट हुन्छ, ढाड छेकिने गरेर। यो जिम्मेवार कमरेडहरूले बुझ्ने कि नबुझ्ने? म यति भन्न चाहन्छु मित्रहरू, आज उमेर परिस्थिति बस अगाडि बढ्दै गयो, उमेर ढल्किँदै गयो। हिजो यस्ता रोदनका कुराहरू शब्दहरू आउँदैन थिए, आज आउन थाले। जीवनको उत्तरार्धमा यस्ता कुराहरू आउन थाल्दछन्। मैले सङ्कल्प गरेको छु मित्रहरू, यो पार्टीलाई पार्टीको धारणा अनुसार दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई समाप्त पार्नका निम्ति मैले के कसम खानुपर्छ म तयार छु। यसका निम्ति के योगदान गर्नुपर्छ तयार छु। म पराजित हुँदा विजयका उन्माद भएका मान्छेहरूभन्दा बढी खट्न पनि तयार छु। म कुनै विरोधीसँग सौदाबाज गर्न पनि चाहन्न, तिनीहरूसँग प्रतिवाद गर्न पनि तयार छु। म जबजको मार्गदर्शन, जबजको एउटा विद्यार्थी बन्न लायक छु, जबजको मार्गदर्शनमा हामी समाजवादतर्फ कसरी लान सकिन्छ भन्ने कुरा मलाई ज्ञान छ मित्रहरू। म त्यसको नेतृत्व गर्न पनि चाहन्थेँ। सकिन्छ। हामी आज विगतमा तनहुँ जिल्ला समन्वय हामी पहिला निर्वाचनको क्रममा हामी पहिलो शक्ति बन्न सकेनौँ, दोस्रो शक्ति थियौँ तनहुँमा। हामी 54 सालमा हामी एक्लै जिल्ला विकास समिति निर्वाचनमा विजय प्राप्त गरेर एमाले एक्लैले विजय प्राप्त गरेको थियो। त्यो विजय विरासतलाई हामी जोगाउन सकेनौँ। हामी पछाडि गठबन्धन हुँदा हामी 74मा सबै सिट जित्यौँ। पछाडि हामी आउँदा, पछाडि अहिलेको गत निर्वाचनमा आउँदा हामी फेरि प्रतिनिधि सभाको रेकर्ड हेऱ्यौँ भने हामी तनहुँमा तेस्रो अवस्थामा छौँ। हामी काङ्ग्रेस पहिलो छ, स्वतन्त्र दोस्रो छ र हामी तेस्रो अवस्थामा छौँ। यो परिस्थितिबाट एमालेलाई पहिलो शक्ति बनाउन सङ्कल्प थियो मित्रहरू। जसले साथ दिनुभयो, सबै नेताहरूले साथ दिनुभयो, ती सबै यहाँका घिरिङवासी जनसमुदायहरूलाई एउटा घिरिङको तर्फबाट तनहुँको नेतृत्व गर्छु भनेर अगाडि बढिरहँदा जसले अत्यन्तै महत्त्वपूर्ण साथ दिनुभयो ती तपाईँ तमाम कमरेडहरूप्रति म आभारी छु, धन्यवाद दिन चाहन्छु र तपाईँहरूको भावनाप्रति उच्च सम्मानका साथ कदर गर्न चाहन्छु। यद्यपि मेरा बुझाइमा कमी कमजोरी रह्यो भने मेरा चाहिँ समस्या, मेरा केही लेनिनले भन्न सक्दछन् भन्नुभएको थियो, जो मान्छे मान्छे होइन जसले गल्ती गर्दैन, त्यो मान्छे मान्छे होइन जसले गल्ती सच्याउँदैन। कमरेडहरू, यदि त्यो गतिशील मान्छे छ, विचारमा छ, कहिलेकाहीँ उसका गल्ती कमजोरी हुन्छन्। यदि उसका गल्ती कमजोरी सच्याउन भने त्यो कम्युनिस्ट बनिँदैन। यदि मेरा पनि गल्ती कमजोरी छन् भने सच्याउन तयार छु। हरेक कोणबाट सकारात्मक रूपमा साथ दिनुहोस् कमरेडहरू। म आफ्नो गल्ती कमजोरी सच्याएर अगाडि बढ्न चाहन्छु, परन्तु यो पार्टी कमजोर नहोस्, यो पार्टी निरन्तर अगाडि बढोस्। यो पार्टी आज हामी यो घिरिङमा समाजवाद ल्याउन के के गर्न सकिन्छ? यद्यपि एउटा टुक्रामा एउटा पालिकामा मात्रै समाजवादको हामी रेखाङ्कन गर्दैनौँ। यद्यपि यो यहाँबाट पनि समृद्धिका रेखाहरू कोर्न सक्छौँ। तनहुँको एउटा सबभन्दा राम्रो एमालेको गढको रूपमा हामी घिरिङलाई स्थापित गर्न सकेका छौँ, तर नमुना गाउँपालिका देखाउन सकेका छैनौँ। हामीलाई यहाँनिर चिन्ता छ। हामीले यो घिरिङलाई अझ समृद्धिको दिशातिर के के गर्न सकिन्छ, हामीले रेखाङ्कनहरू गर्नु पर्यो, कोर्न पर्यो बाटोहरू। यहाँको 10 वर्षको सत्ता नेकपा एमालेको हातमा छ। यो सत्तालाई जनताको पैरवी गर्ने सत्ता, सुसंस्कार बनाउने संस्था, यो एकपछि अर्को ढङ्गबाट जनताका एउटा पक्षधरतामा उभिने संस्था, अन्याय अत्याचारमा परेर पिल्सिएका, भौगोलिक रूपमा विकासमा पिल्सिएकाहरू, लैङ्गिक हिसाबले पिल्सिएकाहरू, दलितको नाममा पिल्सिएकाहरू, विभिन्न जातको नाममा पिल्सिएकाहरूलाई सत्ताको अनुभव दिने गरेर सुशासनको नीति हामीले ल्याउन जरुरी छ। विकास सानो एरिया छ, सबै पालिका तनहुँको पालिकाभन्दा सबभन्दा सानो पालिका हो भौगोलिक अवस्थाले। यसलाई अगाडि बढाउन, चुरुक्कै अगाडि बढाउन सक्ने तागत र सङ्कल्प नेकपा एमाले छ। यसलाई कार्यरूप प्रदान गर्नुपर्ने बाँकी छ कमरेडहरू। मैले यति भन्न चाहन्छु। त्यसकारण धेरै कुरा गर्न छैन, मैले अलिकति प्रसङ्ग इतिहास जोडियो, म यतिमा क्षमा प्रार्थी छु। समय लिएकोमा कमरेडहरूलाई मैले केही भन्न चाहन्छु भने थुप्रै योद्धाहरूले आफ्ना कुराहरू राख्न चाहँदै हुनुहुन्छ। यो पार्टीमा 100 बारी खर काट्ने र त्यही 100 बारी खर जलाउनेहरूको एउटै मूल्याङ्कन नहोस् मित्रहरू। यो अधिवेशनको सन्दर्भमा तपाईँलाई मैले भन्न चाहन्छु, दुःख गरेर हुर्क्याउँदै गरेको खरलाई कसैले काट्ने र जम्मा गर्ने र कसैले त्यसैलाई जलाउने हुन्छ गर्दा एउटै मूल्याङ्कन बनाइनु हुँदैन कमरेडहरू। र एउटा किसानले घरमा सागो के अरे चाहिँ खेती गर्छ, भैँसी पाल्छ, अनि त्यस पछाडि घाँस खुवाउँछ, भैँसीको दुध दुहुन्छ, दुध तताउँछ, दुध किसानले खान नपाएर अरूले तर मार्ने परिस्थिति नहोस्। एउटाले दुध तताएर ल्याउने, अर्कोले तर मार्ने परिस्थिति पार्टीमा नहोस्।
यो मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। गम्भीरता साथ कमरेडहरूले बुझ्नुहोस्, हामीभित्र चौतर्फी सङ्कट पनि छ। हाम्रा पछाडि पछाडि विरोधीहरू आइरहेका छन्। ती आइरहेका षड्यन्त्र गरेर आउने विरोधीहरूलाई हामी छोडेर अझ अगाडि हाम्रो कदम अगाडि बढ्नुपर्नेछ। हाम्रो झन्डालाई अझ माथि उचाइमा पुर्याउन जरुरी छ। तिनीहरूप्रति ती प्रतिगामी तत्त्वहरू छन् जो हाम्रा शत्रुहरू हुन्, जसलाई हामीले चिन्न र त्यही ढङ्गबाट कारवाही गर्न पर्नेछ। तिनीहरूलाई त्यही ढङ्गको मूल्याङ्कन गर्नुपर्नेछ। तिनीहरूसँग सौदाबाजी गरेर होइन, तिनीहरूलाई पराजित गरेर अगाडि बढ्नुपर्ने हाम्रो कार्यभार छ मित्रहरू। त्यसकारण मैले जोड्न चाहन्छु, मैले अहिलेसम्म विगतको पहिलो अधिवेशनदेखि अहिलेसम्म आउँदा यो पार्टीलाई तनहुँको पहिलो शक्ति बनाउने अभियानमा, हामीले पालिका निर्वाचित गराएर जिताउने अभियानमा विष्णु प्रसाद ढकालले नेतृत्व गरेको कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबै कमिटीलाई, आयोजक कमिटीहरूलाई तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। गठबन्धनका विरुद्धमा पनि काङ्ग्रेस र माओवादीहरू अरू समाजवादीहरू एकातिर रहँदा पनि हाम्रो पार्टीलाई पहिलो शक्ति बनाउने तत्कालीन विष्णु प्रसाद ढकालको नेतृत्वको कमिटीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, उच्च सम्मान गर्दछु र आगामी दिनमा तपाईँहरूको सफलताको पनि कामना गर्न चाहन्छु। मित्रहरू, त्यो तमाम तपाईँहरू सबै कमिटीका साथीहरू हुनुहुन्छ र यसका निम्ति वरिपरि रहेर भूमिका खेल्नुभएका सबै नेता कमरेडहरू, कार्यकर्ता र जनसमुदायलाई पनि उत्तिकै धन्यवाद दिइरहेका छौँ। यो अधिवेशनको सन्दर्भमा बालवाला कमिटीलाई म यसर्थ यही धन्यवाद प्रकट गर्न चाहन्छु र यसर्थ मैले धेरै कुरा भन्न चाहन्न। आदरणीय मित्रहरू, समय छोटो छ। अब हामीले यो अधिवेशनलाई अझ बढी व्यवस्थित गर्न परेको छ। अग्रजलाई सम्मान गर्न पर्यो मित्रहरू, युवालाई प्रोत्साहन गर्न पर्यो। दुईटै कुरा सँगसँगै लान सकेनौँ भने विगतमा काम गरेकाहरूको मन दुख्छ। युवालाई प्रोत्साहन गर्न सकेनौँ भने भोलिको रक्तरञ्जित झन्डालाई बैरीहरूले तोडमोड गर्न सक्छन्। यो दुईटै कुरालाई ख्याल गरेर अग्रजहरूलाई उच्च सम्मानका साथ युवाहरूलाई प्रोत्साहन गरेर हामी पार्टी निर्माणमा अगाडि बढ्नुपर्नेछ। यसको विकल्प कुनै हुन सक्दैन। यदि यसको विकल्प सोच्यौँ भने हामी कमजोर बन्दछौँ। आग्रह पूर्वाग्रह छोडौँ मित्रहरू, त्यसमा कुनै हाम्रो गुनासो छैन। कुनै आग्रह पूर्वाग्रहले पार्टी बन्नेवाला छैन। यसर्थ पार्टीले फैसला गरेको छ, हामी समाजवादमा जान के सङ्कल्प गर्नुपर्छ भने हामीभित्र पनि समस्या छन् मित्रहरू। हामीभित्रको समस्या भनेको दक्षिणपन्थी अवसरवाद हो। यो हामीभित्रै छ। दक्षिणपन्थी अवसरवाद कोट्याएर हेर्न पर्यो, सिक्न पर्यो। कमरेडहरूले धेरै प्रशिक्षणका विषय लिनुभएको छ। जब जब मौका आउँछ, जब जब अवसर आउँछ, तब तब बहादुरीका छाती फुलाएर अगाडि बढ्ने, जब जब सङ्कट आउँछ कुले लामपुच्छर हल्लाएर भाग्ने प्रवृत्ति दक्षिणपन्थी अवसरवाद हो। यो प्रवृत्तिलाई यो अधिवेशनले ध्वस्त पार्नु पर्यो मित्रहरू। सङ्कटको बेलामा पार्टी बचाउनका निम्ति हिँड्नेहरूले नेतृत्व गर्नुपर्दछ, अवसरवादी चिन्तनलाई ध्वस्त पार्नुपर्दछ भन्ने कुराको हाम्रो महाधिवेशनले फैसला गरेको छ। र हामीले यो सङ्गठनभित्र कहिलेकाहीँ सङ्गठनभित्रै बसेर अनावश्यक टीका टिप्पणीहरू गर्ने, नेतृत्वलाई खुइल्याउने, अनावश्यक ढङ्गबाट बैरीहरूसँग साँठगाँठ गर्ने, मौका पर्दा आफैभित्रबाट छुरा हान्ने, अगाडि चाहिँ सर्वसम्मत भन्ने, पछाडिबाट छुरा हान्ने, यस्ता कामहरू गर्नु हुँदैन। यो विभिन्न ढङ्गबाट विधि पद्धति नमान्दाखेरिमा समस्या आएका छन्। कहिलेकाहीँ नेतृत्वले गरेका कुराहरू तलको कार्यकर्ताले मान्ने, जनताहरूको कुरा माथिल्लो नेतृत्वले सुन्ने, यो दुईटै कुराको आवश्यकता हो। लेनिनवादी सङ्गठन सिद्धान्त यो कार्यान्वयन भएको छैन भनेर नेकपा एमाले दशौं महाधिवेशनमा यही नारा तय गरेको छ र यो हामीले सङ्गठनात्मक अराजकतालाई पनि परास्त पर्नु परेको छ। मौका आउँदा नेतृत्व गर्ने बेलामा अगाडि अगाडि सर्ने, नत्र पछाडि सर्ने, यी दुवै किसिमका प्रवृत्तिहरूलाई हामीले समाप्त पार्न सक्यौँ भने एमाले बलियो हुनेछ। त्यसर्थ त्यो बलियो भएको एमाले जबजको नीति लिएर, जबजको सिद्धान्त र विचारलाई लिएर अझै संसारभरि हल्लाउन सक्ने विचार, नेपाल संसारभरिका कम्युनिस्टहरूलाई सिद्ध्याइयो भनेर अगाडि बढेका साम्राज्यवादीहरू, साम्राज्यवाद भनेको के हो भने संसारभरिको आफ्नो साम्राज्य कब्जा गरेर नेतृत्व लिएर अरूहरूलाई दमन गर्ने तत्त्व अमेरिकनहरू लगायतका देशहरू साम्राज्यवादी हुन्, त्यसको नायक अमेरिका हो। त्यस्ता तत्त्वहरूलाई पनि हामीले समाप्त पार्न सक्ने जनताको बहुदलीय जनवाद हाम्रै मदन भण्डारी, हाम्रै पार्टीले फैसला गरेर अगाडि बढेको विचार छ। सुन्दर विचारका साथ हामीले यो समाजवादको आधार तयार गर्न अगाडि बढ्दैछौँ कमरेडहरू। समाजवाद अब घिरिङबाट सुरु गर्न पर्यो। समृद्धिको अभियान, रोजगारको अभियान, विकासका सृष्टिहरू गर्नु पर्यो। अवरुद्ध भएका विकासहरूलाई अब एकदम गतिलो ढङ्गबाट नेतृत्व गरेर केही वर्षभित्र यी सबै अलपत्र परेका बाटोहरूलाई कालो पत्रे बनाउने अभियान गर्न पर्यो। एमालेको सत्ता छ यहाँ। यसर्थ यो सबै कुराहरूलाई समृद्धिको आधारको नेतृत्व गर्ने कार्यकाल पनि यो बन्न सक्छ। यही कुरातर्फ म कमरेडहरूलाई हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु।
यो अधिवेशनले यी दुईटै कुरालाई महत्त्वका साथ अगाडि बढाउन कमरेडहरू जिम्मेवार भएर लाग्नुहोस्। म तपाईँहरूकै एउटा आँगनमा हुर्किएको एउटा कार्यकर्ता हुँ। म तपाईँहरूको सङ्कल्पका साथ यो पार्टीलाई केन्द्रीय तहदेखि जुनसुकै तहमा पनि नेतृत्व गर्ने क्षमता छ। त्यो अवसर कुनै दिन तपाईँले दिनुभयो भने लागिदिनुहोस्। यसको पनि शुभेच्छा प्रकट गर्दै यो अधिवेशनको भव्य सफलताको शुभकामना दिँदै आगामी दिनमा मिसन 84मा हामीसँग त्यो तागत छ, अरू बाहिरका मान्छेले नखेलुन्। घिरिङका पार्टी कार्यकर्ताहरू एक ढिक्का भएर लाग्यो भने पाँचवटै वडा सबै सिटहरू अध्यक्ष उपाध्यक्ष लगायत भारी मतले जित्न सक्ने तागत हामीमा छ। त्यो तागत अगाडि बढाउनका निम्ति यहाँका कमिटीका साथीहरूले त्यही ढङ्गको नेतृत्व सर्वसम्मत बनाएर अगाडि बढ्नुहोस्। यही शुभेच्छा राख्दै यो अधिवेशनको भव्य सफलताको शुभकामना दिन चाहन्छु। हार्दिक अभिवादन, धन्यवाद।
धन्यवाद कमरेड विष्णुभक्त सिग्देललाई। अब यसको सान्दर्भिक।